सीएनएन र बीबीसीलाई प्रधानमन्त्री बनेका बालेनको अन्तर्वार्ता लिन आएका अन्तर्राष्ट्रिय मिडियाहरू निराश भएर रित्तै फर्किए। विश्वका नेताहरू मरिहत्ते गर्ने मिडियामा पनि आउन चाहेनन् बालेन। विश्वका शक्तिशाली मुलुकका राष्ट्रपति र प्रधानमन्त्रीहरूका लागि सीएनएन र बीबीसी जस्ता विश्व प्रसिद्ध सञ्चार माध्यममा झुल्किन पाउनु एउटा सपना जस्तै हुन्छ। आफ्नो राजनीतिक कद बढाउन, देशमा वैदेशिक लगानी भित्र्याउन वा अन्तर्राष्ट्रिय छवि चम्काउन उनीहरू यस्ता मिडियामा अन्तर्वार्ता दिन तछाड मछाड गर्छन्। तर नेपालका चर्चित नेता बालेन्द्र शाह बालेन भने यस मामिलामा ठ्याक्कै उल्टो देखिएका छन्। अध्ययनमा इन्जिनियरिङ र कलाकारितामा र्याप संगीतको पृष्ठभूमिबाट राजनीतिमा उदाएका बालेन शाहले यति बेला विश्वका ठूला मिडिया हाउसहरूलाई समेत हेरेको हेरै बनाइदिएका छन्। स्रोतका अनुसार हालै सीएनएन र बीबीसी जस्ता सञ्चार माध्यमबाट आएका उच्च स्तरीय अन्तर्वार्ताका प्रस्तावहरूलाई उनले ठाडै रिजेक्ट गरिदिएका छन्। सामान्यतया कुनै पनि नेताका लागि सीएनएनका क्रिस्टियन अमानपोर वा बीबीसीको हार्ड टकमा देखिनु एउटा ठूलो उपलब्धि मानिन्छ। यसले विश्व मञ्चमा उनीहरूको प्रभाव स्थापित गर्छ। तर बालेनले यस्ता सुनौला अवसरहरूलाई कुनै वास्ता नगरी अस्वीकार गरिदिएपछि अन्तर्राष्ट्रिय सञ्चार वृत्तमा यसको चर्चा भएको छ। जहाँ अरू नेताहरू अन्तर्राष्ट्रिय क्यामेरा अगाडि उभिन मरिहत्ते गर्छन्, बालेनले भने ती प्रस्तावहरूलाई नन प्रायोरिटीमा राखेका छन्। उनले ती मिडियालाई समय नदिनुको पछाडि उनको एउटै ध्यान देखिन्छ, बोल्ने होइन काम गर्ने। बालेन शाह नेपाली सञ्चार माध्यममा पनि विरलै बोल्छन्। कुनै नेपाली मिडियाले उनको अन्तर्वार्ता लिन पाउनु हिजो आज आकाशको फल जस्तै भएको छ। उनी न त कुनै पत्रकार सम्मेलन गर्छन्, न त कुनै पत्रकारसँग देखिन्छन्। सामाजिक सञ्जालमा पोस्ट गरेर सिधै जनतासँग संवाद गर्न रुचाउने बालेनले स्थापित भनिएका मेन स्ट्रिमलाई पनि पूर्ण रूपमा उपेक्षा गरिरहेका छन्। कतिसम्म भने झापामा गएर ऐतिहासिक निर्वाचन जितेर देशकै प्रधानमन्त्री भइसक्दा पनि बालेनले एउटा पनि अन्तर्वार्ता दिएका छैनन्। नेपाली पत्रकारहरू उनलाई पछ्याउँदा पछ्याउँदा थाकिसकेका छन्, तर बालेनले कसैलाई पनि विशेष समय दिएका छैनन्। नेपाली मिडियालाई त बाल नदिने बालेनले विश्वका प्रतिष्ठित मिडियालाई समेत सोही शैलीमा जवाफ दिएपछि धेरैले यसलाई अर्थपूर्ण ढंगबाट हेरिरहेका छन्। बालेनले नेपाली वा अन्तर्राष्ट्रिय मिडियामा देखिनु भन्दा ग्राउन्डमा काम गरेर परिणाम देखाउनु महत्त्वपूर्ण मानेका छन्। धेरैजसो नेताहरूका लागि सीएनएनमा देखिनु भनेको आफ्नो छवि चम्काउने अवसर हो, तर बालेनलाई आफ्नो छवि चम्काउन कुनै विदेशी च्यानलको सहारा नचाहिने देखिएको छ। उनको यो शैलीले एउटा नयाँ मानक स्थापित गरेको छ। काम बोल्नुपर्छ, मान्छे होइन। विश्वभरका नेताहरू सञ्चार माध्यममा स्थान पाउन पीआर एजेन्सीहरूलाई करोडौं खर्च गर्छन्, तर बालेन ती अपवाद हुन् जसलाई खोज्दै विश्वका ठूला सञ्चार माध्यम काठमाडौँ आइपुग्छन्, तर उनी नो thank you भन्दै आफ्नै धुनमा काम गरिरहन्छन्।